उभा आउनु लाग्यो? अँ, छवटा एउटै गरे भइहाल्छ क्या, छवटा पर्दैन, एउटामा मिलाएर काट्नु भइहाल्यो त। अँ, कतिले काटिदिनु भयो?
900।
900 नगर्नु न यार, मिलाउनु न ब्रदर यार। अनि त्यो के भयो त नि, त्यो 900 छवटा बाइकको त नि एउटै त भन्ने कुरो गर्ने।
चारवटा बाइक त हाम्रो यहीँकै छ, हिँड्न सक्नुपर्ने।
अनि
त्यसो भने पाउनु
यिनीहरू पाहुनाहरूको केही सुविधा छैन,
अँ
एउटाको
पार्किङमा दिनभरि।
यस्तो यस्तो ब्रदर सुन्नु न, पैसा हामीसँग धेरै पनि छैन।
उति दिनु।
यति ब्रदर सुन्नु न, यति रिक्वेस्ट गरेर त मान्दैन यार। अघि तपाईँ रिसाउनु भएको म यहाँ आउँदाखेरि।
होइन, रिसाएको होइन कि, होइन, त्यो म त हजुरलाई उ गर्न आएको।
ए त्यही त, माथि आउँदाखेरि रिसा जस्तो लाग्यो कि। अँ, एउटा रसिद दिनु भइहाल्छ। तपाईँको नाम के हो ब्रदर?
सन्तोष
ए ल, तामाङ?
सन्तोष
ए ल, राउत हो।
राहुल।
ए ल ब्रदर, हामी निस्क्यौँ है। र हामीले चाहिँ अब छवटा बाइकको 500 रुपियाँ तिर्यौँ होइन, ब्रदरले चाहिँ 900 भन्दै हुनुहुन्छ, आइसक्यौँ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ गुमगढीमा नि गमगढीमा नि नगर बस चल्छ क्या, नगर बस भने लोकल हिँड्ने सर। त्यो दाइले भन्थ्यो नि, त्यही त मलाई बिहान भन्दा त्यो दाइले भन्दाखेरि पत्याउन मन लागेको थिएन, किनकि नगर बस यस्तो ठाउँमा त कसो ओइ मा कसो चल्ला सोचिरहेको थिएँ, तर चल्दो रहेछ। ल केटा हो, भ्यू हेर्न सक्नुहुन्छ, तर मलाई ओह्रालोमा अलिक अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ क्या। खासै मलाई टाढा लागेन हिमेश्वर रारा।
केही टाढा होइन,
अँ, हाम्रो गाउँदेखि चाहिँ है। अब हेर्नु न फेरि।
ग्रुपमा भएर अझ अलि टाइम लाग्यो, सिङ्गल हिँड्नुपर्छ भने अझ छिटो पुग्छ।
अँ सही हो यो।